ओके, नमस्ते सबैजनालाई। आज हामी तपाईहरुलाई चाहिँ डेली रिटर्न कसरी लेख्ने, डेली इन्ट्री कसरी लेख्ने भन्ने विषयवस्तुमा कुराकानी गर्न लागिरहेका छौँ। यसमा चाहिँ हामीले दिनभरिका आफूले भोगेका कथाहरू, आफूले बिताएको दिन कस्तो भयो, आफूले जिएको जिन्दगी कस्तो भयो, त्यो जिन्दगीको बारेमा आफ्नो डायरीमा लेख्ने, daily as a memoir लेख्ने प्र्याक्टिसलाई हामीले के भनिन्छ भन्दा डेली रिटर्न भनिन्छ। यसमा चाहिँ हामीले सुरुमा लेख्नुभन्दाको अवस्था, लेख्दै गर्दाखेरि के के कुराहरू अपनाउने भन्ने कुराहरू छन् है। So before you begin to start, हामीले लेख्नुभन्दा अगाडि डिसाइड टु राइट, लेख्नलाई चाहिँ हामीले के गर्नुपर्छ, डिसाइड गर्नुपर्छ, ए अब म लेख्छु है भन्ने हुनुपर्छ। अनि त्यसपछि के लेख्ने, कसको बारेमा लेख्ने, आजको बारे के हो, मेन कन्टेन्ट के हो, त्यो कुराहरू छनौट गर्ने। क्रिएट अ सेड्युल, कति बजे लेख्ने हो, बेलुका 8 बजे, 9 बजे, 10 बजे, 11 बजे अथवा सुत्ने बेलामा, त्यो कुराहरू आफूले एनालाइज गर्ने। सेट अ लिमिट, होइन, कति लेख्ने, कति समय लेख्ने, कति पेज लेख्ने, कसरी लेख्ने, त्यो कुराहरूलाई लिमिटेसन गर्नुपर्ने। अनि त्यसपछि डेट your entries, हामीले लेखेको चाहिँ डायरी लेख्दै गर्दाखेरि चाहिँ के लेख्नु पर्यो, डेट लेख्नु पर्यो। त्यो डेट चाहिँ प्रत्येक दिनमा चाहिँ लेख्नु पर्यो है। प्रत्येक दिन जुन दिन तपाईँले डायरी लेख्नुहुन्छ त्यो डायरीको डेट लेख्नु पर्यो। Act like you are writing to a trusted friend है। तपाईँले चाहिँ कसरी लेख्नु पर्यो भने तपाईँले चाहिँ कोही विश्वास लागेको साथीको लागि लेख्दै हुनुहुन्छ जस्तो, होइन, साथी हो जस्तो, साथीसँग बसेर लेखिदिन्छु जस्तो तरिकाले लेख्न पर्यो। अर्को के अरे, ब्रेन स्टर्मिङ भनेको मन्थन गन्थन गर्नु पर्यो, के के लेख्ने, अलिकति कसरी राम्रो बनाउन सकिन्छ राइटिङलाई, त्यो सोच्ने होइन। त्यसले चाहिँ के गर्छ, it ultimately lead you to become a prolific writer है। सो अर्को के हुन सक्यो, हामीले लेख्दै गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्यो भन्दा होइन, एउटा फर्मेट, कस्तो फर्मेटमा लेख्ने हो होइन। अनि त्यसपछि राइट डाउन your answer, हामीले एन्सर कसरी लेख्ने राइटिङ गर्दै गर्दाखेरि है। अनि keep your thoughts in order, हामीले लेख्ने कुराहरू चाहिँ अर्डरमा मिलाएर टक्क सिलसिलेवार लेख्नु पर्यो, अर्गनाइज गर्नु पर्यो टक्क टक्क। And narrate in the first person point of view भनेको, फर्स्ट पर्सन पोइन्ट अफ भ्यू भनेको आई वीको थ्रुबाट हामीले के गर्नु पर्यो, त्यसलाई न्यारेट गर्नु पर्यो भनेको त्यो पर्सपेक्टिभबाट, त्यो थ्रुबाट चाहिँ आज म यस्तो गरेँ, हामी आज यस्तो गऱ्यौँ, त्यहाँ गयौँ, त्यहाँ खाएँ, ऊ गरेँ, यता गरेँ, दायाँ गरेँ, उहाँ गरेँ, कालीगण्डकी घुम्न गएँ, शिला भेटाएँ, फोसिल भेटाएँ, ल्याएँ, घरमा ल्याएर धोएँ, धोएर घरमा हजुरआमालाई देखाएँ, हजुरआमाले यो त भगवान् भन्नुभयो, भगवान्लाई चाहिँ राखेर पूजा गर्नुपर्छ भनेर भन्नुभयो। यसरी के गर्ने, कथा बिल्डअप गर्ने, यसरी आफ्नो अनुभवहरू भन्ने, लेख्ने वे अफ राइटिङलाई हामीले के भनिन्छ, डेली राइटिङ भनेर भनिन्छ है। So point out to remember है, के के कुरा गर्नु पर्छ हामी लेख्दै गर्दाखेरि भन्दा, लेख्दै गर्दाखेरि हामी क्रिएटिभ हुनु पऱ्यो कि सृजनशील हुनु पऱ्यो, सृजनात्मक भएर लेख्नु पऱ्यो। हाम्रो इमेजिनेटिभ पावर अलिकति चाहिँ के हुनु पऱ्यो, फिक्सनल पनि हुनु पऱ्यो, फिक्सनल हुनु पऱ्यो। अनि अर्को चाहिँ एक्सप्रेसिभ वे अफ मेथड चाहिँ के गर्नु पऱ्यो, हामीले अपनाउनु पऱ्यो। अर्को you should write as if you have really been a part of situation. तपाईँ आफै नै त्यहाँको चाहिँ के हो भन्दा मेन क्यारेक्टर हो क्या, न्यारेटर नै तपाईँ हो भनेर चाहिँ त्यो फिल आफूलाई भित्रैदेखि गरेर चाहिँ लेख्नु पर्यो, त्यो भयो भने राम्रो हुन्छ। Write is it is written in the first person point of view. First person point of view भनेको के हो भन्दा आई र वी, यो माध्यमबाट गर्नु पर्यो। So only matters of some significant recorded, के रेकर्डेडहरू छन् भने ती कुराहरूलाई पनि उद्धृत गर्दै लेख्न पर्यो, अथवा चाहिँ त्यो कुराहरूलाई चाहिँ सुन्दै लेख्न पर्यो। केही कुराहरू रेकर्डेड गरिएका हुन्छन्, कोही कुराहरू फोटो खिचेका हुन्छन्, त्यो फोटोलाई डिस्क्राइब गर्नु पर्यो। So it is sacred record of the one's life, एकजना मान्छेको चाहिँ प्राइभेट कुराहरू हो क्या यो। So one can be very honest about one's feeling, आफ्ना इमोसन्सहरूको बारेमा चाहिँ आफैलाई थाहा हुन्छ नि त। Nobody can not know about others life होइन। So every single man has a single meaning हो कि होइन? हो, यो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ हामीले हाम्रा राइटिङहरूमा we need to include that sorts of content in our daily written. Okay, so यसको फर्मेट कस्तो हुन्छ ल हेर्नुहोस्, फर्मेट हेरौँ है। सुरुमा चाहिँ के हुने भयो यहाँ, डे कहिले लेख्ने, डे हुने भयो, कहिले लेख्ने हो होइन, डेट हुने भयो, कहिले लेख्ने हो। त्यसपछि त्यसको चाहिँ स्यालुटेसन आफैले आफैलाई दिए पनि भयो, नदिए पनि हो होइन। नमस्कार नमस्कार, म चाहिँ नमस्कार सबैजनालाई लेख्न सकियो क्या स्यालुटेसन भनेको।
हेडिङ, आजको विषयवस्तु के हो, प्रत्येक दिनको एउटा हेडिङ दिनुहोस्, टक्क लेख्नुहोस् क्या। अनि त्यसपछि आफ्ना कुराहरू लेख्नुहोस्, कन्टेन्ट ड्याङ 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 ड्याङ, दिनभरि के के गर्नुभयो होइन, सबै लेखिदिनुहोस् क्या। कन्फेसनल राइटिङ लेखिदिनुहोस्, कन्फेस गरिदिनुहोस् होइन। अनि लास्टमा चाहिँ ड्याङ्गै लेखिसकेपछि के हान्नुहोस्, यसरी सिग्नेचर हान्नुहोस् है। यसरी चाहिँ के गर्नुहोस्, सिग्नेचर हान्नुहोस्, क्लोज गर्नुहोस्। फेरि अर्को दिन पनि यही फर्मेटमा मैले भनेका जस्ता कन्टेन्टहरू राखेर फेरि रिटर्न लेख्नुहोस्। यो डेली रिटर्नले के हुन्छ भने तपाईँको एउटा भाषा शुद्ध हुन्छ, राइटिङ इम्प्रुभ हुन्छ होइन। तपाईँलाई चाहिँ हिजोको दिन मेरो कस्तो थियो भनेर चाहिँ त्यो कुराहरूलाई पनि रिकल हुन्छ, रिभाइभ हुन्छ। अनि हिजोको मेरो एकाडेमिक करियर कस्तो थियो, कुन लेभलमा थिएँ, आज म कुन लेभलमा छु, त्यो कुरा थाहा हुन्छ। तपाईँको विकास, ग्रेजुअल प्रोग्रेसन भइराखेको कुराहरू चाहिँ पछि तपाईँले पढ्दै जाँदाखेरि चाहिँ कुनै कुनै कुराहरू पछि हाँसो लाग्न सक्छ, त्यो हाँस्नको लागि भए पनि आज लेखिदिनुहोस् क्या। डेली रिटर्न, डेली डायरी त्यो लेख्नुहोस्, त्यो हुँदै गर्दा राम्रो हुन्छ। सो यसरी के हुन्छ भन्दा हामीले डेली रिटर्न लेखिन्छ। यसको पर्फेक्ट इक्जाम्पल यहाँ छ। तपाईँहरूले यो पढेर बुझेर यही स्याम्पल अनुसार, यही फर्मेट अनुसार के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। धन्यवाद, नमस्ते। म अर्को भिडियोमा फेरि अर्को कन्टेन्टसहित फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।